नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पक्कै पनि खेलकुदको विकासले राष्ट्रलाई विश्व सामु चिनाउँछ। एउटा खेलाडीले राष्ट्रलाई विश्व सामु परिचय मात्र दिँदैन, एउटा राष्ट्रको, एउटा देशको गरिमा, प्रतिष्ठा, देशको इज्जत समेत अन्तर्राष्ट्रिय क्षेत्रमा बढाउँछ। त्यस कारणले खेलकुद मान्छेको जीवनका लागि एकदम अपरिहार्य जस्तै बनेको छ। त्यसैगरी विद्यालय शिक्षामा खेलकुदको विकास के सोच अनुरूप हुन सकेको छ? किन विद्यालय तहदेखि नै हामी खेलकुदलाई प्राथमिकता दिँदैनौँ? किन हामी जगदेखि नै खेलकुदलाई विकासका लागि या खेलकुद क्षेत्रको विकासको लागि किन राज्य संयन्त्रले या जो सम्बन्धित पक्षहरू छन् उनीहरूले किन चासो देखाउँदैनन्? आज यिनै विषयवस्तुहरू र नजिकै गरेको साग गेम र यसका चुनौतीहरू र समग्र विद्यालय शिक्षा र खेलकुदको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा संवाद गर्नका लागि हामीसँग राष्ट्रिय खेलकुद परिषदका पूर्व कोषाध्यक्ष, यसैगरी अन्तर्राष्ट्रिय रेफ्री, पूर्व अन्तर्राष्ट्रिय खेलाडी र विशेष गरी करातेमा उहाँको दखल बढी छ र 34 वर्ष खेल जीवनमा लाग्नुभएको व्यक्तित्व हुनुहुन्छ मसँग मणिकृष्ण महर्जन। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
सुरुमा वर्तमान समयमा नेपालको खेलकुदको अवस्था कस्तो छ तपाईँले हेर्दाखेरि, अहिलेको अवस्था, वर्तमान अवस्था
वास्तवमै भन्नुपर्दाखेरि अहिले चाहिँ खेलकुद क्षेत्र डमाडोल छ,
कसरी?
केही नीति नै छैन।
भर्खरै राष्ट्रिय खेलकुद परिषदले चाहिँ सदस्य सचिव पाएको छ, ओलम्पिक कमिटीले चाहिँ नवनिर्वाचित कमिटी पाएको छ, साग गेम हुँदैछ।
अब साफ गेम यो नाममा मात्र सीमित छ। साफ गेम भनेको होइन, साफ गेम अब कुनै तयारी नै छैन। यो अहिले साफ गेम भनेको यो झारो तान्ने मात्रै साफ गेम हुन्छ र जसरी यो चाहिँ अहिले चाहिँ यो भव्य रूपमा गर्नुपर्ने थियो, जसरी अहिले चाहिँ 1999मा आठौँ साफ गेम नेपालमा भएको थियो, त्यस बेलामा त व्यापक तयारी थियो, एक वर्ष अगाडिदेखि नै व्यापक तयारी थियो। अहिले त्यस्तो केही छैन, रौनकै छैन। अहिले हुन लागेको यो चाहिँ नेपालमा हुन लागेको 13औँ साफ गेमको कुनै रौनकै छैन, चहलपहल पनि छैन। वास्तवमा यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ नेपालभरि नै यो फैलिनु पर्थ्यो, त्यो हुन सकेको छैन।
जस्तो तपाईँले सुरुमै प्रश्नमा भन्नुभयो खेलकुदको क्षेत्र भद्रगोल छ भन्नुभयो, एकदम त्यो वितृष्णा लागेको जसरी व्यक्त गर्नुभयो आफ्नो अभिव्यक्ति, किन भद्रगोल, के कारणले भद्रगोल?
भद्रगोल। हजुर, हेर्नुहोस्, अब म एउटा बाल्यकालदेखि खेल क्षेत्रमा लागेको व्यक्ति, 12 वर्षको उमेरदेखि खेल क्षेत्रमा लागेको। म एउटा चाहिँ करातेको खेलाडी, राष्ट्रिय खेलाडी हुँदै, अन्तर्राष्ट्रिय खेलाडी हुँदै, इन्टरनेसनल रेफ्री हुँदै र राष्ट्रिय खेलकुद परिषदको कोषाध्यक्ष पनि भएको व्यक्ति हो म, होइन। मेरो चाहिँ अब एक एक नसा र रगतसँग मेरो चाहिँ खेलकुद जोडेको छ। वास्तवमै भन्नुपर्दाखेरि हाम्रो यो खेलकुदमा हाम्रो जीवन बितेको छ र मलाई दुःख लाग्छ यो खेलकुद जसरी चाहिँ विकास हुनुपर्ने थियो, यो वास्तवमै नेतृत्वकर्ताहरूले, राष्ट्रिय खेलकुद परिषदले यो चाहिँ जसरी विकास गर्नुपर्थ्यो, खेलकुदको पहिचान गर्नुपर्थ्यो। यो खेलकुद भनेकै राष्ट्रको पहिचान हो, खेलकुद भनेकै राष्ट्रले चिनाउने हो। त्यसकारण चाहिँ जसरी हुनुपर्ने थियो त्यो भएको छैन, होइन। जुनसुकै ठाउँमा विवादै विवाद, जुन सङ्घमा पनि विवादै विवाद। अहिले मानौ अब हाम्रै करातेको कुरा गरौँ न, करातेमा पनि अहिलेसम्म एउटा चाहिँ अब अस्ति चाहिँ एउटा सिलेक्सन पुरा भएको थिएन। हिजो एउटा सिलेक्सन गर्न लागेको थियो, प्रक्रिया छनौट प्रक्रिया चाहिँ अब चाहिँ अहिलेसम्म हाम्रो दुईवटा चाहिँ यो टिम कुमोतेमा खेलाडी छन्न बाँकी छ।
छनौट प्रक्रिया।
हिजो विवाद छनौट गर्न लागेको, त्यहाँ विवाद भयो। एउटा चाहिँ अब सशस्त्रको त्यहाँ चाहिँ खेलाडीहरूले त्यहाँ चाहिँ खेल्न दिएन, उनीहरू पनि खेल्न पाउनुपर्छ भनेर खेल्न दिएन। यस्तो छ हेर्नुहोस् ल, खेलकुदको गतिविधि यस्तो छ।
कारण के यसभित्रको कारण चाहिँ तपाईँको चाहिँ हामीले बारम्बार आलोचना मात्रै गर्ने या चाहिँ विकासै भएन भनेर चाहिँ दुःख मात्र मनाउ गर्ने कारण के?
नेतृत्व
कारण पत्ता लगाउनु भएन।
हेर्नुहोस्, हामीले राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। हेर्नुहोस्, अहिले खेलकुदको त्यहाँ चाहिँ नेतृत्व गर्ने व्यक्तिहरू वास्तवमै उहाँहरूलाई खेलकुदको माया छैन। वास्तवमा करातेकै कुरो गरौँ न, नेतृत्व गतिलो नभएपछि यस्तो हुन्छ। वास्तवमै भन्नुपर्दाखेरि करातेमा नेतृत्व गतिलो भएन, होइन। त्यसकारण पनि यो विवादलाई त्यो के एउटा खेलाडीले त्यहाँ चाहिँ नटेर्ने, एउटा खेलाडीले चाहिँ नमान्ने नेतृत्वहरूलाई त्यो कराते महासङ्घको पदाधिकारीहरू कस्तो होला हेर्नुहोस्।
राजनीति छिर्यायो खेलकुदमा।
पुरै राजनीति छिर्यो। अहिले पनि त तपाईँको राजनीतिक व्यक्ति ल्यायो हो नि त राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव।
कहिले चाहिँ तपाईँको खेलाडी ल्याएछ मलाई भन्नुहोस् न, ल्याएकै छैन अहिलेसम्म। म चुनौतीका साथ भन्छु, राष्ट्रिय खेलकुद परिषदमा शरद सिंह भण्डारी बाहेक खेलकुद मन्त्री अहिलेसम्म राम्रो आएको पनि छैन र आउनेवाला पनि छैन।
किन?
किन भन्दाखेरि अब खेलकुदमा चासै दिँदैन राज्यले, त्यहाँ बजेट हुँदैन, या अरू कुरा धेरै होला नि त, त्यहाँ विकास बजेट चाहिने, पावरफुल मन्त्रालय चाहिने होइन। त्यहाँ त के भन्दाखेरि वास्तवमै बुझ्ने हो भने खेलकुद भनेको यस्तो चिज हो, खेलकुद भनेको नि राष्ट्रको पहिचान गराउने, आफ्नो पहिचान गराउने भनेको यो खेलकुद हो, विश्वले चिनाउँछ।
विश्वलाई चिनाउँछ नि एउटा खेलले, होइन?
हजुर,
तर यो सबै हुनुको पछाडिको दोषी त तपाईँ पनि हो नि। 34 वर्ष लाग्नुभयो, खेलकुद क्षेत्र बुझ्नुभयो, हेर्नुभयो, आज चाहिँ म नैतिक जिम्मेवारी लिन्न, सबै राज्य संयन्त्रको दोष हो भन्न मिल्ला?
हाम्रो होइन। अब हेर्नुहोस्, अब हामीले त्यस्तो अवसर कहाँ पाउँछ? हामीले त्यस्तो अवसर पाएकै छैन। र म चाहिँ एउटा राष्ट्रिय खेलकुद परिषदको कोषाध्यक्ष पनि, त्यहाँ राष्ट्रिय खेलकुद परिषद के अरे कोषाध्यक्षको कुनै त्यहाँ भूमिकै हुँदैन, एउटा चेक मात्र साइन गर्नु पाउँदैन, त्यस्तो नीति छ त्यहाँ। त्यो पञ्चायतकालमा बनेको त्यो चाहिँ शरदचन्द्र शाहको त्यो पालामा त्यो आफ्नो अनुकूलको लागि बनाएको यो राष्ट्रिय खेलकुद परिषदको यो चाहिँ नीति अहिलेसम्म त्यही लागू छ। हेर्नुहोस्, त्यहाँ खेलकुद परिषदको कोषाध्यक्षले चेकमा साइन गर्नु पाउँदैन भने तपाईँ भन्नुहोस् त, त्यहाँ खेलकुदमा के चलिरहेको होला?
भनेको कोषाध्यक्ष पद चाहिँ छ, मान्छे पनि छ, तर त्यो कोषाध्यक्षको काम छैन,
छ मान्छे छ, काम छैन, काम छैन त्यहाँ। एउटा बजेट पेस गर्नलाई एउटा साइन गराउँछ, त्यति हो, कामै छैन। न उपाध्यक्षको काम छ, न सदस्यको काम छ। त्यो कार्यकारी प्रमुख भनेको सदस्य सचिव हो, त्यो सर्वहारा नै सदस्य सचिव, पावरफुल नै सदस्य सचिव, जे चाहे त्यही हुन्छ, त्यस्तो छ।
उसले जे चाहे त्यही हुन्छ। अब अलिकति यो खेलकुदलाई शिक्षासँग जोडौँ, किनकि खेलकुदको यो विकास नहुनुमा के हो, चेतनाको कुरा हो, होइन?
हजुर, चेतना, हजुर,
यदि त्यो चाहिँ जगदेखि नै बलियो बनाएको भए राम्रो हुन्थ्यो। आज खेलकुदको विकासमा गर्नका लागि ती मान्छे लाग्थे, बुझ्थे खेलकुदको महत्त्व, किनकि बुझेका मान्छे आएनन्। तपाईँले अघि भनिरहनु भएको छ नि त, खेलकुद बुझेको मान्छे आएनन्, त्यही भएर खेलकुद विकास भएन।
हो, आएन, हजुर,
बुझ्नका लागि त के हुनु पर्यो, पढ्न पर्यो, अध्ययन गर्न पर्यो, विद्यालय तहदेखि नै या बेस चाहिँ जगदेखि नै त्यो कुरा सिकाउनु पर्यो, खेलकुदको अभ्यास गराउनु पर्यो।
पर्यो, हजुर,
हाम्रो विद्यालय तहमा चाहिँ खेलकुदको अवस्था, तपाईँ एज अ एउटा अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, रेफ्री पनि हुनुहुन्छ, कोच पनि हुनुहुन्छ, होइन?
हजुर।
कस्तो देख्नुहुन्छ अवस्था यो नेपालको चाहिँ शिक्षा क्षेत्रमा?
अब हेर्नुहोस्, अब खेलकुदमा स्कुलमा खेलकुद नभएको होइन, तर हो चाहिँ के भन्दाखेरि स्कुलले आफैले त्यो चाहिँ खेलकुदको विधाहरू राखेको छ, जस्तै karate, taekwondo, wushu, boxing, table tennis या धेरै छन् है त्यहाँ। अब भलिबल छन्, फुटबल छन्, सबै छन्, तर राज्यले त्यहाँ चाहिँ खेलकुदसम्म पुर्याउन सकेको छैन। किन भन्दाखेरि उहाँहरूले ज्ञानै छैन, ज्ञान भए पो थाहा हुन्छ त, ज्ञानै छैन। त्यसकारण चाहिँ ज्ञान नभएर हो। सबभन्दा पहिलो कुरो के भन्दाखेरि खेलकुदमा आउने व्यक्ति, खेलकुद परिषदको सदस्य भएर आउने व्यक्ति, खेलकुद परिषदको त्यहाँ चाहिँ खेलकुद मन्त्री भएर आउने व्यक्तिले खेलकुदको ज्ञान हुनु पर्यो। कमसेकम खेलकुदको त्यहाँ चाहिँ कुन कुन खेल कसरी खेलिन्छ भन्ने त्यो कुरो त थाहा हुनु पर्यो नि। त्यसको ज्ञानै छैन भने त्यसले के खेलकुदको विकास गर्छ? त्यसकारण चाहिँ यो चाहिँ के भन्दाखेरि ज्ञान भएको मान्छे आउनुपर्छ र खेलकुदमा भिजेको मान्छे, खेलाडी मान्छे त्यहाँ चाहिँ खेलकुदको नेतृत्व गरेर आउनु पर्यो। त्यसपछि मात्रै खेलकुदको विकास हुन्छ, त्यसपछि मात्रै त्यहाँ तपाईँको चाहिँ यो स्कुल स्कुलमा पुग्न सकिन्छ, होइन भने यही हो।
होइन, तर विद्यालय तहबाट नै खेलकुदका विषयमा तपाईँले भन्दाखेरि विभिन्न क्याटेगोराइज, विभिन्न खेलहरू चाहिँ वर्गीकरण गरेर खेलाइएको छ भन्नुभएको छ, होइन?
हजुर,
जस्तै यसले आकर्षण भन्दा पनि अहिले चाहिँ यो फेसन जस्तो पनि भनिएको छ, स्कुलमा चाहिँ अब यो एक्स्ट्रा एक्टिभिटिज अन्तर्गत चाहिँ राख्ने गराउने, होइन?
हजुर,
यो वास्तवमै खेल खेलाउनुपर्छ र यो आज हामीले खेलाएको खेलले मेरो विद्यालयको बच्चा भोलि राष्ट्रिय खेलाडी बन्छ, राष्ट्रको प्रतिनिधित्व गरेर चाहिँ भोलि गेम खेल्छ भन्ने त्यो दूरगामी सोचभन्दा पनि क्षणिक आफ्नो स्कुलको गतिविधि पुरा गर्नका लागि मात्रै, औपचारिकता मात्रै पुरा गरे अवस्था छ।
त्यति मात्रै हो। त्यहाँ खेलकुदले त्यो स्कुलले पनि के गरिरहेछ भनेदेखि त्यो खेलकुदको एक्टिभिटिज देखाएर त्यहाँ चाहिँ खेलकुदको त्यहाँ चाहिँ छुट्टै त्यहाँ चाहिँ बिल बन्छ कि बिल बन्छ, त्यसको लागि मात्रै काम गरिरहेछ। तर खेलकुदलाई पनि त्यहाँ चाहिँ स्कुलले नै त्यहाँ चाहिँ खेलाडी उत्पादन गर्ने, राष्ट्रिय स्तरको खेलाडी जन्माउने काम उहाँहरूले पनि गर्नुभएको छैन।
जस्तै तपाईँहरूले भनौँ न, तपाईँ त यत्रो पूर्व कोषाध्यक्ष मान्छे पनि, एउटा पूर्व कोषाध्यक्ष पदमा पनि बसिरहनु भएको व्यक्तित्व, अन्तर्राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ, धेरै अनुभव छ तपाईँलाई।
हजुर,
विद्यालय तहमा या अन्तर्राष्ट्रिय जगतमा चाहिँ एउटा बच्चैदेखि खेलकुदमा आकर्षण गरिन्छ बालबालिकालाई, केमा रुचि छ भनेर, हाम्रो नेपालमा त अभ्यास छैन, होइन?
छैन।
चाहे घर परिवारमा होस् चाहे विद्यालय तहमा होस्। त्यस कारणले के गर्नुपर्छ राज्य संयन्त्रले? तपाईँहरूले यो विषयमा राज्यको नीतिगत तहसँग कुरा गर्नु भएको छैन, हामीले खेलकुदको विकासका लागि चाहिँ विद्यालय तहदेखि नै यो कुरा सुरु गरौँ भनेर।
हेर्नुहोस्, एउटा अब हेर्नुहोस्, यो एउटा चाहिँ अब खेलकुदको ज्ञान भएको मान्छे खेलाडी व्यक्ति नै आउनुभएको थियो, युवराज लामा। वास्तवमा अब उहाँको चाहिँ अब चाहिँ गर्वका साथ भन्नुपर्छ, उहाँ एउटा खेलाडी पनि हो, मेरो गुरु पनि हो है, उहाँ कराटेको पुरानो गुरु पनि हो। उहाँसँग चाहिँ भिजन थियो है, उहाँसँग भिजन थियो, उहाँले गर्नु खोजे पनि हो, तर उहाँलाई गर्नु दिएन। त्यहाँ पनि पोलिटिकल त्यो प्रेसर, राजनीति छिर्यो र उहाँको कार्यकालमा अब उहाँलाई उहाँ जतिको व्यक्तिलाई तपाईँको चाहिँ हटाउने काम गर्यो। उहाँले चाहिँ अब मुद्दा जितेर सर्वोच्चमा मुद्दा हाल्नुभयो, उहाँ मुद्दा जितेर आउनुभयो। 4 वर्ष कार्यकालमा उहाँले चाहिँ राम्रो गरेको छ है,
भनेको उहाँले चाहिँ गर्न खोज्नु भएको थियो विद्यालय तहमा।
गर्नुभएको थियो। उहाँले त एकाडेमी बनायो, कराटे एकाडेमी बनाउनु भयो उहाँको कार्यकालमा, टाइकोन्डो एकाडेमी बनायो। यस्ता चाहिँ खेलकुदको प्रत्येक जिल्ला जिल्लामा रङ्गशाला बनाउने काम गर्यो। त्यो उहाँले चाहिँ गर्नुभएको, उहाँ यो र बाइक बाँकी चाहिँ सदस्य सचिव त्यस्तो व्यक्ति आउनुभएको छैन।
हजुर, जस्तै विद्यालय तहबाटै या जगबाटै राम्रा खेलाडीहरू चाहिँ उत्पादन गर्नका लागि चाहिँ हरेक विद्यालयमा, देशभरका विद्यालयमा खेलकुद पाठ्यक्रम जारी गर्ने, सिकाउने, अभिप्रेरित गर्नका लागि चाहिँ कस्तो नीति अपनाउनुपर्छ राज्यले?
हजुर हजुर, त्यसको लागि त बजेट छुटाउनु पऱ्यो नि, राज्यले त्यहाँ चाहिँ बजेट छुटाउनु पऱ्यो नि। अहिलेसम्म तपाईँलाई राज्यले, यो सरकारले अहिलेसम्म खेलकुदलाई प्राथमिकतामा राखेकै छैन भने अनि खेलकुदको विकास कहाँ हुन्छ?
तर राजनीति त तपाईँले पनि गर्नुभएको छ नि त खेलकुद भित्रमा।
राजनीति त हामी त सानो मान्छे पऱ्यो नि त, हाम्रो त बोली कहाँ बिक्छ? अब हामी त एउटा, म पनि एउटा पार्टीसँग आबद्ध छु, तर के भन्दाखेरि म चाहिँ मेरो बोली बिक्दैन, मैले गर्ने के? अब हामी जति मान्छे खेलकुदमा त्यहाँ चाहिँ 34-35 वर्ष जीवन बिताएको मान्छेले अवसर पाउँदैन। हामीसँग ज्ञान, खेलकुदको ज्ञान छ, भिजन छ, हेर्नु सबै थोक छ, तर के गर्ने, हामी जस्तो मान्छेले अवसर पाउँदैन।
तर तपाईँ पनि चाहिँ तपाईँहरूको पार्टी पनि या तपाईँहरू चाहिँ जोसँग आस्था राख्नुहुन्छ उहाँहरू पनि त सरकारमा हुँदाखेरि तपाईँहरूले त गर्न त के गर्नुभयो र परिवर्तन के भयो र खेलकुदको विकासका लागि के भयो त्यस्तो ठोस?
हामीसँग सुझावै लिँदैन, के गर्ने के? अब त्यो आयो, यो चाहिँ यो राष्ट्रमा सबभन्दा बढी कङ्ग्रेसले नै त्यहाँ चाहिँ यो चाहिँ के खेलकुद परिषद चलाएको हो, खेलकुद मन्त्रालय पनि कङ्ग्रेसले नै बढी चलाएको हो। तर के भन्दाखेरि हाम्रो त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसले पनि सही व्यक्ति ल्याइदिएन। एउटै व्यक्ति मैले भने नि, उहाँ त्यो बेला काङ्ग्रेसमा हुनुहुन्थ्यो, शरद सिंह भण्डारी, उहाँलाई खेलकुदको ज्ञान पनि थियो, उहाँले खेलकुद कसरी चलाउनुपर्छ उहाँलाई त्यो पनि थाहा थियो, सबै थोक दिएर इतिहास कायम गर्यो नि त। 8औं साफ गेममा त तपाईँ हेर्नुहोस् देशभरि इतिहासै रच्यो नि त्यो। करातेमा 14वटा स्वर्ण पदक आयो, ताइक्वान्डोमा 14वटा स्वर्ण पदक आयो, बक्सिङमा 2टा स्वर्ण आयो र पौडीमा एउटा स्वर्ण आयो। 31वटा स्वर्ण ल्याएर इन्डियापछि नेपाल दोस्रो स्थानमा आयो नि त, पाकिस्तान तेस्रो स्थानमा, बङ्गलादेश चौथो स्थानमा, यसरी आयो नि त। यो अब यो इतिहास अब दोहोरिँदैन,
भनेको हाम्रो यो विद्यालय तहमा खेलकुदको बेसै छैन।
छैन छैन, बेस छैन। यही मैले भने नि, अब एउटा स्कुललाई पनि एउटा चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ अब खेलकुद शिक्षक भनेर छुट्याएको हुन्छ, त्यहाँ फेरि खेलकुदको छुट्टै त्यहाँ चाहिँ अब पैसा तिर्नुपर्छ। राज्यले खेलकुदसम्म त्यहाँ स्कुलसम्म पुग्ने त्यो नीति ल्याएको छैन।
जस्तै के गर्नुपर्छ तपाईँलाई मैले सोधेँ, जस्तै एउटा राज्यले स्थानीय तहबाट त 3 तहको सरकार पनि छ होइन, 3 तहको सरकार छ, गाउँ गाउँमा सिंहदरबार आएको छ, माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहलाई प्रत्यायोजन भएको अवस्था छ।
हजुर हजुर
यो अवस्थामा चाहिँ यति बेला त स्थानीय तहबाट पाठ्यक्रमहरू जारी गर्ने, खेलकुदमा चाहिँ आफ्नो नगरलाई चाहिँ उत्कृष्ट बनाउने र खेलकुदमय बनाउने, त्यहाँ विद्यार्थीलाई शिक्षा र खेलकुदको महत्त्वलाई चाहिँ जोड्ने, एकअर्कामा चाहिँ परिपूरक हुनु भनेर बुझाउने यो काम हुन सकेका छैन अहिले धेरै ठाउँमा।
हजुर हजुर, छैन।
तपाईँले के गर्नुपर्छ या कसरी जानुपर्छ भने तपाईँले मार्गनिर्देशन गर्नुपर्दा तपाईँको राय के हुनसक्छ?
जबसम्म यहाँ चाहिँ मैले भने नि, अघि नै पनि भने, जबसम्म खेलकुदलाई पहिलो प्राथमिकतामा यो राज्यले राख्दैन तबसम्म चाहिँ खेलकुदको विकास हुन सक्दैन। किन भन्दाखेरि मैले भने नि त, अब यहाँ वास्तवमा भन्नु पर्दाखेरि यहाँ त कस्तो भने सबभन्दा नराम्रो मन्त्रालय नै खेलकुद मन्त्रालय ठान्छ कि, किनभने त्यहाँ पर्याप्त बजेट दिएको छैन, त्यहाँ बजेट धेरै हुँदैन, त्यहाँ तेस्रो क्लासमा पर्छ फेरि हेर्नुहोस् त्यहाँ त्यस्तो छ यो खेलकुद मन्त्रालय। त्यसकारण चाहिँ राज्यले सबभन्दा पहिला मैले अघि नै पनि कुरो दोहोऱ्याएँ, फेरि पनि दोहोऱ्याएँ, राज्यको पहिचान गराउने भनेको यही खेलकुद हो। उदाहरण अरू देशको लिउँ न, अरू केही गर्नु परेन तपाईँको, होइन। त्यसकारण चाहिँ राज्यले पहिलो प्राथमिकतामा त्यहाँ चाहिँ खेलकुदलाई राख्नु पर्यो कि।
अब यो साफ गेम हुन लाग्छ, अहिलेसम्म त्यहाँ बजेट त्यहाँ हेर्नुहोस्, त्यहाँ अहिले बिजोग छ।
किन पर्न सकेन खेलकुदमा चाहिँ राम्रो बजेट, या राज्यले किन चाहिँ खेलकुदलाई चाहिँ प्राथमिकतामा राखेन, कारण के देख्नुहुन्छ त?
अब नेतृत्व
अब सरकारले यत्रो अन्तर्राष्ट्रिय चाहिँ क्रिकेट रङ्गशाला बनाउँदैछ, साग गेम गर्दैछ, सबै चाहिँ खाली भएका रिक्त ठाउँमा चाहिँ परावली गरी चाहिँ के अरे निर्वाचन मार्फत चाहिँ प्रतिनिधिहरू चाहिँ आइसकेको अवस्था छ। यसो हेर्दाखेरि त तपाईँको चाहिँ
कहाँ देखेछ ल त्यो हजुरले भन्नुहोस् न त, कहाँ देख्नु भएको छ? यो एउटा भएको रङशाला त बनाउन सकेको छैन, अरू के छ त?
बन्दैछ,
कहिले बन्छ? अब 2 महिना बाँकी छ, त्यो बन्नलाई अझै 1 वर्ष लाग्छ, कहिले बन्छ? अब फुटबल कहाँ लगेर खेलाउने, दर्शक कहाँ राख्ने?
अस्ति मात्रै निरीक्षण भएको छ र तयार हुन्छ भने।
निरीक्षण सबै तपाईँको त्यहाँ अहिले चाहिँ फोरिरहेछ। हेर्नुहोस्, अब भिआइपी कहाँ बस्ने? अब मैले त पाल राखेर गर्ने हो नि त, मेरो भन्नु केही पनि छैन। अब त्यसरी नै गर्नु खोजिरहेछन् कि झारो तार्ने मात्रै काम भने यो खेलकुद अहिले चाहिँ 13औं साग गेम यो चाहिँ अब राष्ट्रिय खेलकुद परिषद, ओलम्पिक कमिटी र खेलकुद मन्त्रालयले यो झारो तार्ने काम मात्रै गरिरहेछ।
हजुर, म यो 13औं हजुर साग गेमको विषयमा म आउँछु पछि मिनकेशनजी, तर त्योभन्दा अगाडि म अलिकति जुन तपाईँले अघि महत्त्वपूर्ण कुरा जोड्नुभयो शिक्षा र खेलकुदको विषयमा हामी आज केन्द्रित भएर बहस गरिरहेका छौँ।
यो बजेट कुम्ल्याउनु मात्रै काम हो यो, अरू केही पनि होइन। हजुर
म साग गेमको विषयमा अलिक पछि आउँछु, उसको विषयमा कुरा गरौँ। यो जुन अघि तपाईँले भन्नुभयो राज्यले खेलकुदलाई प्राथमिकतामा राखेन तपाईँले भने दाबी गर्दाखेरि सरकारले बजेट पनि छुट्याएको छ, भले पर्याप्त भएन होला, तर चासो नदिएको खेलकुदको विकासै नहोस् भन्ने चाहना त राज्यको पनि त होइन नि।
हजुर, होइन, जुनसुकै ठाउँमा जुनसुकै देशमा खेलकुद नभएको कुनै देशै हुँदैन, होइन, कुनै देशै हुँदैन। चाहे कराटे होस्, चाहे ताइक्वान्डो होस्, चाहे भलिबल होस्, चाहे फुटबल होस्, चाहे क्रिकेट होस्, जुनसुकै खेल नभएको त्यहाँ देशै हुँदैन। तर के भन्दाखेरि जबसम्म यहाँ चाहिँ खेलकुद बुझ्नेले यो राज्यको नेतृत्व गर्दैन तबसम्म खेलकुदको विकास हुन सक्दैन।
के छन् चुनौतीहरू, अब कसरी जानुपर्छ त नेपाली खेलकुद क्षेत्र कसरी अगाडि बढ्छ त अब आगामी दिनमा?
मैले भने नि त पटक पटक भन्दैछु नि, राज्यले खेलकुदलाई पहिलो प्राथमिकतामा राख्नु पर्यो।
तर अब बढ्छ कसरी अगाडि?
किन भन्दाखेरि हेर्नुहोस्, अब खेलाडीले के गर्छ भन्दाखेरि त्यही खेलकुदमा उसले चाहिँ 20-25 वर्ष आफ्नो जीवन समर्पण गरेको हुन्छ। जस्तै साफ गेमकै कुरो गरौँ त, उसले साफ गेम यो साफ गेम यो खेल्नलाई उसले चाहिँ केही नभए पनि 10 देखि 15 वर्ष लगानी गरेको हुन्छ। हेर्नुहोस्, साफ गेम हुनु अब पहिले पनि त्यहाँ चाहिँ साफ गेम त योभन्दा 2 वर्ष अगाडि नै हुनुपर्ने, योभन्दा के अरे योभन्दा 4 वर्ष अगाडि हुनुपर्ने भएन। अब 2 वर्ष 2 वर्षमा साफ गेम हुन्छ, यहाँ चाहिँ योभन्दा 4 वर्ष अगाडि हुनुपर्ने, बल्ल अब त्यहाँ चाहिँ एकचोटि सर्न पाउँछ, त्यसपछि पाउँदैन। नभए अहिले पनि गर्न सकेन, अरू कन्ट्रीले लान्छ। यो अवसर नेपालको लागि यो अवसर पनि हो। यो त यो चाहिँ नेपाल आफ्नो राष्ट्रलाई त्यहाँ चाहिँ चिनाउने अवसर पनि हो। यो अवसरै गुमाउँछ भन्ने मेरो भन्नु केही पनि छैन। अब गर्ने के अब
जस्तै साग गेमको तयारीको विषयमा भर्खर जोड्नुभयो, साग गेमको तयारी त तीव्र भइरहेको छ, सञ्चार माध्यमहरू आएर यद्यपि खेलाडीले अहिले प्रशिक्षण लिँदाखेरि केही कठिनाइहरू भएको, पर्याप्त ठाउँ नभएको भन्ने गुनासो खेलाडीहरूको छ होइन।
छ?
तपाईँले चाहिँ राज्य संयन्त्रलाई मात्रै दोष लगाइरहँदाखेरि, राज्य संयन्त्रलाई मात्रै देखाइरहँदाखेरि, बजेटको मात्र कुरा गरिरहँदाखेरि खेलाडीको त एउटा हौसला छ, म खेल्छु, देशको नाम रोसन गर्छु या देशको नाम म एउटा अन्तर्राष्ट्रिय जग्गासम्म पुऱ्याउँछु भन्ने चाहना छ नि त, उनीहरूको त मनोबल गिर्छ नि होइन फेरि यो कुराले त।
कुनै खेलाडी त्यहाँ चाहिँ उत्साहजनक खेलेको, त्यहाँ चाहिँ ट्रेनिङ गरिरहेको अवस्था छैन, सबै निराश छन्। हेर्नुहोस्, यो र म कराटेसँग आबद्ध भएको व्यक्ति होइन, म कराटे खेलेको व्यक्ति भएको कारणले गर्दाखेरि अब हाम्रो यहाँ चाहिँ अहिले यहाँ ललितपुरको त्यहाँ स्विमिङ त्यहाँ चाहिँ अब हाम्रो चाहिँ सात बाटो त्यहाँ चाहिँ अब यो कराटे एकाडेमीमा अब त्यहाँ प्रशिक्षण सुरु भएको छ होइन। त्यहाँ एउटा चाहिँ खेलाडीलाई एउटा म्याटको त व्यवस्था गर्न सकेको छैन। हेर्नुहोस्, अब अहिले तपाईँको हेर्नुहोस्, अब यो ट्रेनिङ त पुग्दै पुग्दैन।
यो साग गेमको लागि।
अहिले म त्यहाँ दिनदिनै गएर त्यहाँ ट्रेनिङ हेरिरहेको छु होइन, त्यो यो ट्रेनिङले पुग्दै पुग्दैन। एउटा चाहिँ अहिले मलेसियन गुरु आउनुभएको छ, उहाँ पर्सि जाँदै हुनुहुन्छ। त्यसपछि अहिले त्यही यहाँको ट्रेनिङले मात्रै पुग्दै पुग्दैन, जहिले पनि वैदेशिक प्रशिक्षण लानु जरुरी छ। हाम्रो कराटेमा के छ भन्दाखेरि प्रत्येक वर्ष नियम चेन्ज भइरहेको हुन्छ, प्रत्येक वर्ष टेक्निक चेन्ज भइरहेको हुन्छ। अब त्यही पुरानो नियम, त्यही पुरानो टेक्निक, त्यही पुरानो कोचले ट्रेनिङ गराउने हो भने मेडलको आशा नगरे हुन्छ। त्यसकारण चाहिँ अब यो चाहिँ के भने 21औँ शताब्दीमा अब यिनीहरू जम्मा 2 महिना बाँकी छ, हेर्नुहोस्, जम्मा 2 महिना बाँकी छ। अब त्यहाँ चाहिँ साग गेम आउनलाई 2 महिना बाँकी छ, खेलाडीहरू निराशा छन् होइन। मैले भनिनँ अब यहाँ त हाम्रो एउटा त टिम कुमुदीले एउटा चाहिँ के अरे सिलेक्सन त गराउन सकेको छैन, छनौट प्रक्रिया त छनौट त गर्न सकेको छैन। यस्तो छ। यो त राज्यको कमजोर हो नि, यो त खेलकुद परिषदको कमजोर हो नि, यो त कराटे महासङ्घको पदाधिकारीहरूको कमजोर हो नि त। त्यहाँ हिजो विवाद निकाल्यो, त्यो विवाद त्यहाँ चाहिँ यसले त्यहाँ चाहिँ छनौट प्रक्रिया त्यहाँ चाहिँ अब गर्नु खोजिएको थियो।
किन विवाद? एउटा खेलाडीले म खेल्छु, साग गेममा प्रतिनिधित्व गर्छु भन्दा उसको प्रतिभालाई कदर गरेर छान्नका लागि किन विवाद? त्यहाँ पनि राजनीति हो।
त्यहाँ पनि राजनीति, त्यहाँ प्रक्रिया मिलेन। हेर्नुहोस्, पहिला अब पहिला जुन उहाँले चाहिँ प्रक्रिया पुऱ्याउनु भएन, अहिले नयाँ प्रक्रियाबाट उहाँले गर्नु खोज्नुभयो। अनि अहिलेको त्यहाँ खेलाडी जो अब त्यहाँ चाहिँ हारेको मध्येको खेलाडीबाट जो टिम, अब यो टिम कुमुते भनिन्छ हाम्रो करातेमा, 7 जनाको टिम हुन्छ, 7 जनाको टिम हुन्छ, टिम कुमुते, टिम टिम खेल्ने हो। 5 जना छान्यो, अब 2 जना बाँकी छ। 2 जनाको लागि त्यहाँ महाभारत सुरु भइरहेछ, छान्नु सकेको छैन नेपाल कराते महासङ्घले, छान्नु सकेको छैन। बल्ल बल्ल हिजो साथी अस्ति मात्रै कोचको टुङ्ग्यायो, त्यहाँ पनि विवाद छ। हेर्नुहोस्, अब यसरी खेलाडीको मनोबल बढ्छ, खेलाडीको त्यहाँ पदकको आशा गर्न सकिन्छ। र अर्को कुरो के भने खेलाडीले आफैले त्यहाँ चाहिँ हामीलाई यो ट्रेनिङ भएन, हामीलाई त्यहाँ चाहिँ के ट्रेनिङ त्यहाँ चाहिँ पदक ल्याउनको लागि हामीलाई कि नयाँ त्यहाँ चाहिँ विदेशी कोच ल्याउनु पर्यो, होइन भने हामीलाई विदेशमा ट्रेनिङ गराउनु पठाउनु पर्यो, हामीलाई यतिको ट्रेनिङले पुग्दैन भनेर उहाँहरूले त दिन प्रतिदिन गुनासो गरेका गरेछ। अब सुन्ने कसले यहाँ?
तपाईँ पनि त जिम्मेवार हो
म छैन, केही म पनि छैन अहिले।
होइन?
म त पूर्व, सबैमा पूर्व, म पूर्व राष्ट्रिय खेलकुद परिषदको कोषाध्यक्ष, पूर्व अन्तर्राष्ट्रिय खेलाडी, पूर्व अब त्यहाँ चाहिँ के अरे अन्तर्राष्ट्रिय रेफ्री।
पढ्दै हुनुपर्छ। तपाईँहरूको आवाजको सम्बोधन हुँदैन।
मेरो त्यहाँ केही पनि चल्दैन, मेरो त्यहाँ चाहिँ कुनै भूमिकै हुँदैन।
एउटा होइन, तपाईँले एउटा खेलाडीको विषयमा तपाईँले आवाज उठाउँदाखेरि तपाईँको आवाजको सम्बोधन हुँदैन।
हामी मैले भनेको छु त्यहाँ ठाउँ ठाउँमा गएर मेरो प्रतिपक्षको भूमिका रहन्छ, मेरो चाहिँ खबरदारी रहन्छ, जहाँ जहाँ तपाईँहरूले गल्ती गर्नुहुन्छ त्यहाँ चाहिँ मेरो औँला थरिन्छ भनेर म उहाँहरूलाई सतर्क चाहिँ पटक दिनदिनै गएर टाइम टाइममा गएर मैले चाहिँ उहाँहरूलाई चाहिँ सतर्क गराइरहेको छु। त्यति चाहिँ मैले गरिरहेको छु।
जस्तै साग, हजुर, अहिले साग गेमको कुरा गर्नुभयो, कराते खेलाडीकै छनौटको विषयको पनि कुरा गर्नुभयो। अन्य धेरै खेलहरूमा पनि छनौटको विषयमा विवाद कायमै छ। एकदम जीर्ण अवस्थामा बसेर दुःखका साथ चाहिँ खेलाडीले चाहिँ अभ्यास गर्नु परेको अवस्था छ। कराते खेलको अवस्था कस्तो छ नेपालमा?
अब करातेको खेलको अवस्था मैले भनिनँ नि त, अब त्यहाँ चाहिँ तपाईँको विगतमा नेपालमै भएको त्यहाँ चाहिँ 8औं साग गेममा 14वटा स्वर्ण पदक ल्याएको थियो करातेले है। अहिले त त्यो बेलामा तपाईँको त्यहाँ 16वटा इभेन्ट थियो, 14वटा स्वर्ण पदक आयो। अहिले 19वटा इभेन्ट छ होइन, 19वटा इभेन्ट छ अहिले करातेको 19वटा इभेन्ट छ होइन। यही ट्रेनिङ हो भने 3वटा स्वर्ण पदक आउनु पनि गाह्रो छ।
कारण
त्यहाँ चाहिँ केही सुविधै छैन, प्रशिक्षण त्यो ट्रेनिङ राम्रो भएको छैन होइन, खेलाडीहरू निराश छन्। उहाँहरूले पटक पटक म त्यहाँ गएर त्यहाँ छर्के चेकिङमा गइरहेको हुन्छु, म पटक पटक त्यहाँ हेर्न गइरहेको हुन्छु, मलाई सबै खेलाडीले गुनासो गर्छ, गुरु हामीलाई यो ट्रेनिङले भएन भनेर त्यहाँ चाहिँ उहाँहरूले गुनासो गर्नुहुन्छ। तर हाम्रो सुनवाई कहाँ हुन्छ अहिले? केही अब हामी त केहीमा छैन,
प्रत्येक खेलको अवस्था, प्रत्येक खेलमा प्रतिनिधित्व गर्ने खेलाडीको अवस्था यही हो।
जहाँ पनि यही हो, जहाँ पनि यही हो।
तर कति खेलाडीको त प्रतिक्रिया खुसी छौँ हामी, ठिकै छ, गर्दैछ भन्ने छ।
अब त्यो उहाँहरू बाध्यता छ, के गर्ने अब हामीले जागिर होइन, हेर्नुहोस् उहाँहरू त जागिर, कोही जागिरै हुनुहुन्छ। अब हाम्रो कराटेको त के छ भन्दाखेरि अब त्यहाँ चाहिँ कोही आर्मीमा छन्, कोही पुलिसमा छन्, कोही त्यहाँ सशस्त्रमा छन्, अधिकांश कराटेको खेलाडीहरू, अहिले साग गेम खेल्ने खेलाडीहरू। अब के गर्ने अब त्यहाँ यही अब त्यस खेलकुद परिषदको विरुद्धमा बोलौँ, यही राज्यको विरुद्धमा बोलौँ भनेर फेरि स्पष्टीकरण आउँछ। बाध्यता छ उहाँहरू। हामीले जस्तो कुरा गर्न चाहँदैन, हामीले जस्तो केलाई कालोले कालो सेतोले सेतो भन्न सकिँदैन, उहाँहरूले त कालो भने थाहा नआउने यो सेतै भन्नुपर्ने अवस्था छ, बाध्यता छ उहाँहरूलाई, बाध्यता छ।
अब मलाई बुदागत रूपमा 1 2 3 गरेर भन्नुहोस्, आखिर यदि धेरै समस्या तपाईँले आउँदाखेरि यसका समाधान के के हुन्, मलाई 1 2 3 गरेर भन्नुहोस् त ल।
हजुर हजुर हेर्नुहोस्, अब मैले भने नि त,
राज्य समितिले हेरोस् र यहाँ जो हेरिरहनु भएको छ यो कार्यक्रम, जो दर्शकले हेरिरहनु भएको छ उहाँहरूलाई पनि थाहा होस् कि समस्याको विषयमा मात्रै धेरै कुराहरू आयो, समाधान के त भन्ने प्रश्न उहाँहरूको पनि हुनसक्ला।
हजुर मैले अघि नै पनि भने नि त तपाईँलाई, जब
त्यही त तपाईँले अहिले भन्नुभयो सरकारको चाहिँ बजेट र राजनीति अन्त्य गर्नुपर्छ भन्नुभयो, यो मात्रै समाधान हो?
हजुर होइन, सरकारले पहिलो प्राथमिकतामा राख्नु पर्यो कि खेलकुदलाई, अनि पो विकास हुन्छ त। एउटा साफ गेम खेल्ने खेलाडी स्वर्ण पदक ल्याएको खेलाडीले त एउटा रोजगार पाउँदैन, एउटा कोचको जागिर पाउँदैन भने तपाईँ भन्नुहोस् त उसको जीविका चल्छ?
तर यति धेरै मान्छे लागेको छ नि त खेलाडी खेलमा, फेरि यत्रो आकर्षण बढिरहेको छ त खेलमा, फेरि किन?
संसार उसले सब हजुर खोइ कहाँ देख्नुभयो? खोइ मैले त देखिनँ, कसैले देखेको छैन। रौनक खोइ, रौनक खेलकुदको रौनक खोइ भने बल्ल तपाईँको चाहिँ अहिले त्यहाँ चाहिँ उहाँहरूले चाहिँ कमिटी बनाएको छ, त्यो पनि पूर्णता पाएको छैन, त्यहाँ पनि विवाद छ। रौनक खोइ मैले भने नि 8औं साग गेममा त तपाईँको चाहिँ एक वर्ष अगाडिदेखि व्यापक तयारी। हेर्नुहोस्, रौनकै छुट्टै अहिले खोइ कहीँ देख्नु भएको छ? एउटा पोल त्यहाँ चाहिँ झन्डा केही देख्नु भएको छ? के एउटा फ्ल्याग देख्नु भएको छ?
रङ्गशाला निर्माणको क्रममा छ
रङ्गशालै त बनाउनु भएको, एउटा रङ्गशाला त बनाउन सकेका छैन यिनीहरूले। अब के आश गर्नु ल भन्नुहोस् न त। अब फुटबल कहाँ लगेर गराउने? अब कराटेको त हाम्रो त्यति एकाडेमीमा गराउने, ताइक्वान्डोको त्यही ताइक्वान्डो एकाडेमीमा गराउने, त्यो ठाउँ उपयुक्त छँदै छैन। हेर्नुहोस्, त्यो पर्याप्त छैन।
भनेको यो
त्यही कारणले म भन्दैछु, यो अहिलेको साग गेम भनेको झारो तार्ने मात्रै हो, यो बजेट कुम्ल्याउने मात्रै काम हो, यो अरू केही पनि होइन।
भनेको यो साग गेममा जति पनि खेल विधा के अरे खेलाडीले खेल्छन् त्यसका लागि पर्याप्त ठाउँ छैन।
छैन, कुनै ठाउँ पनि छैन, न कराटेको छ, न ताइक्वान्डो छ, न बक्सिङ छ, छैन। पहिले चाहिँ थियो है, पहिले त्यहाँ चाहिँ हाम्रै कराटे कुरा गरेर गएर हाम्रो त रङ्गशाला कभर हलमा कराटे भएको थियो र चाहिँ ताइक्वान्डोको त्यहाँ चाहिँ साङ्ग्रिला होटेल छ नि, त्यहाँ चाहिँ साङ्ग्रिला होटेलमा भएको थियो, त्यहाँ त ठुल्ठुलो हल हुन्छन् होइन, त्यहाँ भएको थियो। अहिले त के छ भन्दाखेरि जहाँ जहाँ ट्रेनिङ गरेर छ त्यहीँ त्यहीँ गेम गराउने भन्छ। यस्तो पनि तयारी हुन्छ, यस्तो पनि साग गेम हुन्छ, यो झारो तार्ने नभए के हो त? ल तपाईँ मलाई भन्नुहोस् नि त।
अब अलिकति कुरा गरौँ, तपाईँको व्यक्तिगत कुरा गरौँ थोरै।
हजुर
34 वर्ष खेलमा लाग्नुभयो,
हजुर,
यो 34 वर्षमा के पाए जस्तो लाग्छ यो खेलकुदमा लाग्दाखेरि? यति धेरै खेलकुदप्रति माया भएको मान्छेले अहिले खेलकुद क्षेत्र ढामाडोल छ भनेर बसँग तपाईँले बताइरहँदाखेरि, आम दर्शकलाई भनिरहँदाखेरि तपाईँले 34 वर्षको खेलमा कस्ता अनुभव लिनुभयो र के पाउनुभयो?
हेर्नुहोस्, अब हेर्नुहोस् हेर्नुहोस्, हामी जस्तो मान्छेले अवसर पाउने हो भने खेलकुदमा म लेखेर दिन्छु, त्यहाँ चाहिँ तपाईँको 5 वर्षभित्र त्यहाँ चाहिँ ओलम्पिकमा मेडल हान्ने खेलाडी तयार गर्छौँ हामी। हामीसँग त्यो भिजन छ, हामीसँग त्यो मिसन छ। तर के गर्ने, हामी जस्तोको मान्छे त्यहाँ सुनवाई पनि हुँदैन, हामी जस्तो मान्छेको त्यहाँ भूमिका पनि हुँदैन, हामी जस्तो मान्छेले अवसर पनि पाउँदैन। गर्ने के गर्ने? म मात्र होइन, थुप्रै छन्, म जस्तो व्यक्ति धेरै छन् होइन। यहाँ म जस्तो योग्य व्यक्ति, खेलकुद बुझेको, खेलकुदको ज्ञान भएको मान्छे, खेलकुदमा लागेको मान्छे धेरै छन्, तर उहाँहरूले पनि कसैले पनि त्यहाँ अवसर पाएको छैन। मेरो मात्रै कुरा नगरौँ न, यहाँदेखि मैले भने खेलकुदको ज्ञानै नभएको, खेलकुद भिजनै नभएको, अहिले चाहिँ खेलकुदको ख थाहा नभएको मान्छे खेलकुदको नेतृत्व गरेर आउँछ, गर्ने के? अनि खेलकुदको विकासको त्यहाँ कल्पना गरेर हुन्छ हामीले। त्यसकारण जबसम्म खेलकुद बुझेको मान्छे, खेलकुदलाई माया गर्ने मान्छे,
त्यही त, तपाईँको यो 34 वर्षमा तपाईँले के पाउनुभयो खेल क्षेत्रबाट?
मैले अब के भन्नु, हाम्रो पालोमा त्यति गेम हुँदैन थियो हेर्नुहोस् होइन, हाम्रो पालोमा त साग गेमै थिएन, कराते साग गेममा राखेकै थिएन हेर्नुहोस् है। अब मैले पाएँ भन्दाखेरि अब मैले चाहिँ खेलकुदमा हुँदाखेरि मैले पनि विदेशमा खेल्ने मौका धेरै पाएँ होइन। जस्तै म जापान गएँ, फ्रान्स गएँ, बेल्जियम गएँ, अब कोरियामा मैले चाहिँ रेफ्रीको भूमिका गरेँ, श्रीलङ्कामा रेफ्रीको भूमिका गरेँ, इन्डियामा त मैले त्यहाँ चाहिँ 3 चोटि लगातार गोल्ड मेडल ल्याएँ, बङ्गलादेशमा गोल्ड मेडल ल्याएँ होइन। यति बाहेक हामीले पनि त्यो बेला त हेर्नुहोस् त्यहाँ एउटा gold medal, international gold medal ल्यायो जम्मा 5000 दिन्थ्यो राज्यले, 5000। हेर्नुहोस् अहिले त तपाईँको अलिकति दिएछ भनौँ न, अब त्यहाँ चाहिँ अलिकति दिएछ, कति चाहिँ अब यो अब 4 लाख 5 लाख कति दिएछ के अरे होइन।
4 लाख 5 लाख हेरी हेरी 3 लाखदेखि 5 लाख।
हाम्रो पालोमा त केही सुविधै थिएन नि। अहिले त बल्ल त्यहाँ चाहिँ उहाँहरूले कति 3 लाखसम्म गोल्ड मेडल ल्याएको मान्छेले जीविका चाहिँ यतिले पुग्छ, यसको चाहिँ जीविकै चल्दैन।
सुधार त भारी छ नि फेरि
खेलकुदमा लाग्ने व्यक्तिको आफ्नो जीविकै चल्दैन। खेलकुदमा म भन्छु, म तपाईँलाई भनौँ, यो खेलकुदमा कोचमा त्यो जाहिर खाएको मान्छेले उहाँको त्यो चाहिँ चिया चोर खान पनि पुग्दैन थियो।
भन्नुहोस्।
अर्को चिया चुरोटको कुरो नगरौँ होइन, सरी, त्यहाँ चाहिँ के भन्दाखेरि यो चिया र खाजा खानलाई पनि पुग्दैन, उहाँको जीवन चल्छ। जम्मा अब त्यहाँ सुब्बाको तलब तपाईँको 24,000 आउँछ, 24,000ले के हुन्छ अहिले?
हजुर,
सबै उसको त जीवन सबै उसले सम्पूर्ण त्यहाँ चाहिँ अब उसको त्यहाँ जागिर छोडेर सम्पूर्ण छोडेर उसले त्यो खेलकुदमा लागेको हुनुपर्छ।
हो, आफू समर्पित गरे आउँछ राष्ट्रको लागि, खेलको लागि।
उहाँ त्यो खेलाडीको पनि त्यहाँ चाहिँ कोचको पनि अब बालबच्चा होला, बालबच्चा पढाउनु पर्ने होला होइन, आफ्नो त्यहाँ के अरे त्यहाँ चाहिँ घर व्यवहार चलाउनु पर्ने होला।
हो,
अनि 24,000ले के गर्ने? अनि लाग्छ खेलकुदमा लाग्छ, अनि खेलकुदको विकास हुन्छ, अनि हामी खेलकुद विकासको कल्पना गरेर हुन्छ। त्यसकारण खेलकुद विकास गर्नको लागि सही नेतृत्व आउनु पर्यो, खेलकुद बुझेको मान्छे आउनु पर्यो र के त्यहाँ खेलसँग भिजेको मान्छे आउनु पर्यो।
तपाईँको बुझाइमा नेपालमा खेलकुदमा भविष्य छैन भन्ने तपाईँको अनुभव हो?
अहिलेसम्म छैन। अहिलेसम्म खेलकुदमा लागेको मान्छे खेलाडीहरूको कोचको कसैको भविष्य छैन।
जस्तै यो सोधेँ मैले अहिले वर्तमान हेरिरहेका खेलाडीहरूलाई पनि या हेर्ने दर्शकलाई पनि थाहा होस्, जस्तै तपाईँ एउटा खेलाडी, पूर्व रेफ्री भनौँ न, एउटा चाहिँ परिषदको चाहिँ एउटा पदाधिकारी, पूर्व पदाधिकारी तपाईँ होइन, यत्रो लामो समय लागेको व्यक्ति, जस्तै खेलाडीलाई मासिक रूपमा तपाईँहरूलाई खेल यत्रो लामो समय खेलिसकेको पूर्व चाहिँ खेलाडी, एउटा पूर्व चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एउटा रेफ्री समेत चाहिँ भइसकेका, एउटा त्यस्तो वातावरण छैन हाम्रो खेलकुद जगतमा अहिले।
हजुर हजुर, म तपाईँलाई एउटा उदाहरण दिन्छु। म चाहिँ किन करातेसँग आबद्ध भएको मान्छेले म यो एउटै व्यक्तिको उदाहरण दिन्छु, हाम्रो सीता राई। हेर्नुहोस् है, सीता राईले त्यहाँ चाहिँ 12 त्यहाँ चाहिँ हिरोसिमा, जापानको हिरोसिमामा गेम भएको 12 एसियन गेममा काँस्य पदक ल्याए। हेर्नुहोस्, काँस्य पदक ल्याए होइन। उहाँको एउटा अहिलेसम्म स्थायी जागिर छैन। हेर्नुहोस्, अहिले करारमा सहायक प्रशिक्षकमा त्यहाँ चाहिँ अहिले त्यहाँ चाहिँ के अरे चाहिँ जागिर खाइरहेको छ भने उहाँ जति व्यक्तिको त यस्तो छ भने अरूको हालत के हुन्छ ल हेर्नुहोस्। साफ गेमको मान्छे कति भौतार हिँडिरहेछ, एउटा जोर जागिर नपाएर, कोचको जागिर नपाएर भौतार हिँडिरहेछ। अनि तपाईँ भन्नुहोस् त, अनि खेलकुदको भविष्य छ?
सेवा सुविधै भएन।
खेलकुदमा लाग्ने खेलाडीहरूको अनि खेलकुदमा लाग्ने व्यक्तिहरूको भविष्य छ त? उहाँहरूको भविष्य अन्धकार छ, अन्धकार। मेरै चेलाको कुरा गर्नु, त्यो मुकुन्द महर्जन भन्ने मेरो चेला, त्यो त 8 पटक त राष्ट्रिय च्याम्पियन भएको, हेर्नुहोस् होइन। अब उहाँले त्यो इन्डिभिजुअल त्यो एसियन, त्यो चाहिँ इन्डिभिजुअल कराटेहरूमा, त्यो एसियन गेममा, यो चाहिँ युनिभर्सिटी च्याम्पियनसिपमा होइन, यस्तोमा त त्यहाँ चाहिँ अब इन्टरनेसनल गेममा धेरै स्वर्ण पदक ल्याएको। उहाँ जति व्यक्तिलाई त एउटा चाहिँ रोजगार दिन सकेका छन् खेलकुदले। अनि खेलकुदमा लाग्छ मान्छे, लाग्छ?
चित्त बुझाउने र भविष्य छैन यसमा।
चित्त बुझाउने ठाउँै छैन भने, किन भन्दाखेरि खेलकुदलाई प्राथमिकतामा राखेकै छैन, राख्दै राख्दैन। किन भन्दाखेरि खेलकुदको ज्ञान नभएर हो। यसो बुझ्नु पऱ्यो नि त हामीले।
हजुर, अब अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा के भन्दाखेरि यो खेलकुद चलाउने व्यक्तिहरू र खेलकुद हाँक्छु भनेर आउने मान्छे, यिनीहरूको बुद्धि फिरोस् भन्ने म चाहन्छु। हेर्नुहोस् है। र के छ भन्दाखेरि यस्तो त्यो चाहिँ अब म राज्यले के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि साँच्चीकै खेलकुदको विकास गर्ने हो भने, साँच्चीकै खेलकुदलाई माथिल्लो स्तरमा लाने हो भने राज्यले पनि के गर्नुपर्छ भन्दाखेरि खेलकुद ज्ञान भएको मान्छे, खेलकुदमा भिजेको मान्छे, खेलाडी नै खेलकुदको नेतृत्व गरेर पठाउनु पर्यो। होइन भने खेलकुद जस्ताको तस्तै हुन्छ। मेरो सुझाव यो राज्यले यही हो। हजुर,
हस्, धन्यवाद, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, धन्यवाद धेरै धेरै तपाईँलाई।
धन्यवाद। मलाई पनि यो चाहिँ खेलकुदको विषयमा, वर्तमान खेलकुदको विषयमा, खेलकुद भइरहेको गतिविधिको विषयमा जुन यो चाहिँ मलाई अवसर दिनुभयो, यो चाहिँ प्राइम टेलिभिजनलाई मेरो व्यक्तिगत तर्फबाट यो प्राइम टेलिभिजनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, पक्कै पनि दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो आज राष्ट्रिय खेलकुद परिषदका पूर्व कोषाध्यक्ष, यसै गरी अन्तर्राष्ट्रिय रेफ्री, यसै गरी पूर्व अन्तर्राष्ट्रिय खेलाडी र लामो समय करातेमा उहाँको चाहिँ विशेष गरी खेलमा करातेमा उहाँको दखल रहेको छ र 34 वर्ष खेलमा बिताउनुभएका व्यक्तित्व हुनुहुन्थ्यो मनकृष्ण महर्जन। र हामीले पक्कै पनि एउटा समीक्षा गर्नुपर्छ, हाम्रो शिक्षा र खेलकुद भनौँ एकअर्काको परिपूरक जस्तै हो। यसलाई राम्रो बनाउनका लागि यसको नेतृत्व गर्ने व्यक्तिहरू असल र खेल बुझेको व्यक्ति हुनु पर्यो र खेलकुदलाई स्थानीय तहबाटै अहिले माध्यमिक शिक्षाको अधिकार पाएको स्थानीय तहले विद्यालयमा पाठ्यक्रम नै जारी गरेर विद्यार्थीलाई खेलकुदप्रति आकर्षण गर्नु पर्यो र राज्यले पनि खेलकुदलाई प्राथमिकतामा राखेर खेलकुदको विकास गर्नतर्फ लाग्न पर्यो। पक्कै पनि अहिले हेर्ने हो भने नेपाली खेलकुदको अवस्था र नेपाली खेलकुदको जुन अवस्थालाई, पछिल्लो अवस्थालाई केलाउने हो भने त्यति धेरै सन्तोषजनक अवस्था छैन र आम खेलाडीले खेलकुदमा भविष्य छ भनेर ढुक्क हुन सक्ने अवस्था पनि छैन, जसतर्फ राज्यले गम्भीरताका साथ ध्यान दिन आवश्यक छ। किनकि हामी कति कुरा हाम्रो एउटा खेलले, हाम्रो एउटा खेलाडीले खेलेको खेलले हाम्रो देशको नाम अन्तर्राष्ट्रिय क्षेत्रसम्म वर्षौँसम्म चिरपरिचित या एउटा त्यो छाप भइरहन्छ। त्यस कारणले खेलको महत्त्व हामी बताउनै सक्दैनौँ। त्यस कारणले यो कुरा बुझ्ने हो र राज्यले यसलाई बजेट, पर्याप्त बजेट दिएर असल नेतृत्व र खेलमा लागेका व्यक्तित्वलाई चाहिँ नेतृत्वमा ल्याएर समग्र नेपाली खेलकुदको विकास गर्न आवश्यक छ। आजलाई कार्यक्रम शैक्षिक सवालबाट म पनि बिदा हुने बेला भइसकेको छ। अर्को हप्ता पुनः नयाँ विषयवस्तुका साथ आउनेछु। अहिले बिदा माग्छु। नमस्ते।